दादा रे दादा रे ओ दादा रे दादा रे दादा रे। घरदेखि आउने बेलामा त होइन, जब एक्लोले हो गोरु लानु पर्दैन होइन, म आफै सक्छु भनेर एकदम कसिया लागेको थियो। तर यहाँ आएपछि नतिजा आयो, आम्मा बहुत गाह्रो, गोरु नलिकन आउँदा त बहुत गाह्रो यार। अनि मकैहरू पनि पुरै अब त पोलेर खाने बेला भइसकेपछि हरियाली एकदम घोगा हालेछ, राम्रो राम्रो होइन। कतिजना विदेशमा हुनेहरूलाई नेपालमा भएको भए त दह्रो खान्थ्यो भन्ने भयो होला है। के गर्ने, मिल्ने भए त्यहाँ पठाइदिन्थेँ मैले फोनमा, नमिल्ने भएर हो। बालेन सरकारलाई भनिदिनु पऱ्यो अब, त्यो पनि यसो सुविधा गरिदिनु पऱ्यो अब है। हेलो साथीहरू, सो गुड मर्निङ अनि नमस्ते। सन्चै हुनुहुन्छ? हेर्नु नि त्यो पछाडि त्यहाँ झ्यालमा बसेर होइन, त्यो जुली, हाम्रो जुली बहुत कराइरहेको छ कि। चप साइलेन्ट। हामी चाहिँ ढोकासोका लाएर होइन खेततिर जानु लागेको नि त, त्यही भएर त्यो चाहिँ पुरै झ्यालमा आएर कराइरहेको छ कि। त त्यही बस, हामी गयौँ। लाग्यो साथीहरू, खेततिर लाग्यो ल। टक्क लाएर काठमा खोप हालेर, अनि मेरो स्ट्यान्ड छ हेर्नु न, ओहो आँप झरेछ कि अहिले आँप यस्तो भयो है। अब के त असार महिना सुरु भयो है, असार महिना सुरु भयो, यानि कि के त असार महिना सुरु हुनु सँगसँगै बर्खा सुरु भयो। दह्रो धान रोप्नुपर्छ है, दह्रो काममा पिल्नुपर्छ। त्यही भएर चाहिँ त्यो धान रोप्नको लागि चाहिँ धान रोप्नुभन्दा एक महिना लगभग एक महिना अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ, टक्क धानको बिउ राख्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ म धानको बिउ राख्नको लागि जाँदैछु है। अनि बाबा चाहिँ अगाडि गइसक्नु भयो, म पछाडि पछाडि जाँदैछु। अनि धानको बिउ चाहिँ एक कुलिया मात्रै हो राख्ने सानो, त्यही भएर चाहिँ आज पुरै खनेर राखिदिने कि बिउ। पुरै मकै नै मकै छ नि त यता खेतमा, अनि गोरु लिएर आयो भने त पुरै मकैहरू भाँच्छ खाइदिन्छ है। एक कोल्या खनेर राखिदिने, अब झ्याप झ्याप खन्ने अब गएर। अनि यो खोप पनि पुरै हातले तान्ने हो, जुली कराउँदै बसिहाल्ला गर्ने। अय्या गरमको पो हुन्छ क्या। हाम्रो ड्याडी पुगिसक्नु भयो त्यहाँ। बाबाले चाहिँ बिहान पुरै पानी हालेर राख्नुभएको रहेछ, टन्न भरेको पानी त। सेट सेट ल असार सुरु भयो, बर्खा सुरु भयो। अब टक्क बिउ राख्नुपर्छ, धान रोप्नुपर्छ है। हो यो कोल्या चाहिँ टक्क खनेर फिनिसिङ गर्नुपर्ने हुन्छ। यसमा बिउ सिउ राखेर टक्क एक महिनापछि के त धान रोप्नुपर्ने हुन्छ है। ओके, म काम गर्छु, तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नु ल। लास्टसम्म हेर्नु है, यो खन्छु म टक्क लाएर, मोबाइल यहाँ राखेर खन्छु झ्याम कि झ्याम। Okay, keep watching. हेर्दै गयो, हेर्दै जानु।
बाफ्रे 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 बाफ्रे, हे मरिन्छ मरिन्छ, हे देखो देखो पसिना। ल साथीहरू, फाइनल्ली यसलाई खनेर चाहिँ सकायो है। अब यसलाई खनेर सकेर मात्रै भएन होइन, यसको फेरि लेभल बनाउनु पर्ने हुन्छ, यसलाई बराबर बनाउनु पर्ने हुन्छ होइन। पुरै यता कतैतिर अग्लो छ, कतैतिर खाल्टो छ, यसलाई चाहिँ चट्ट लेभलको सम्म बनाउनु पर्ने हुन्छ है। बाबाले आली लगाएर अझै भ्याउनु भएन। हट नन हानिदिएको नन आधी घन्टा है। टक्क लगाएर त्यो लेभल बनाउनुको लागि चाहिँ यो खोप लिएर आएको छु मैले अघि, तपाईँहरूले देखिसक्नु भयो होइन। टक्क यसलाई चाहिँ गोरुले जस्तो तानेर यसलाई कता कता डाँडो छ, कता कता खाल्टो छ होइन, टक्क लेभल मिलाउनु पर्ने हुन्छ है। बाप्रे बाप्रे, फोन त फुट्ला जस्तो भयो हौ, यस्तो तात्तेर घाम छ त्यस्तै होइन। अनि यो जेठ महिनाको गर्मीमा बाफ्रे गजब बा, पुरै मकै मकै छ है, वरिपरि पुरै हरियाली मकै छ है टक्कतिर। अनि बिचमा ड्याड र म छौँ है। ल यसलाई खोप लाउनु पर्ने हुन्छ है। तपाईँहरू हेर्दै गर्नु, हेर्न त खुब मजा भएको होला होइन, तर काम गर्न त्यति मजा छैन नि, फेरि त्यति सजिलो छैन है। ल म अब खोप लाउँछु ल, गोरुले जस्तै तान्नुपर्छ अब। Okay let's see. बाट्ने खुब छ, गर्मी भयो। सर्ट खोलेर अब चट्ट काम गर्नुपर्छ। दादा रे दादा रे हो, दादा रे दादा रे दादा रे। हँ घरदेखि आउने बेलामा त होइन, जब एक्लोले हो गोरु लानु पर्दैन होइन, म आफै सक्छु भनेर एकदम कसिया लागेको थियो। तर यहाँ आएपछि नतिजा आयो, आम्मा बहुत गाह्रो, गोरु नलिकन आउँदा त बहुत गाह्रो यार। जब एक्लोले पनि के गोरुलाई दुःख दिउँ भनेर नलिकन आइयो, तर गोरुले भन्दा दुःख पाइयो। अनि तपाईँहरूको गाउँघरतिर बिउ राख्नुभयो कि नै, यसो कमेन्ट गर्नु है, राख्नुभयो कि नै। अनि हाम्रो गाउँमा चाहिँ पहिलो, अहिलेसम्म गाउँमा कसैले राखेको छैन। अनि मकैहरू पनि पुरै अब त पोलेर खाने बेला भइसकेपछि हरियाली एकदम घोगा हालेछ, राम्रो राम्रो होइन। कतिजना विदेशमा हुनेहरूलाई त कति आयो आएकोसम्म, ओहो नेपालमा भएको भए त दह्रो खान्थ्यो भन्ने भयो होला है। के गर्ने, मिल्ने भए त्यहाँ पठाइदिन्थेँ मैले फोनमा, नमिल्ने भएर हो। बालेन सरकारलाई भनिदिनु पऱ्यो अब, त्यो पनि यसो सुविधा गरिदिनु पऱ्यो अब है। ल अहिले भेटौँ, गर्मी छ लास्टै, पसिना बढ गयो रे, पानी पानी हो गयो, ए पानी भन्नु होला फेरि पसिना हो सबै। आमा पसिना भिजेर सबै लुचुप्पै।
टी-सर्ट यहाँ अझै मिलाउँदै हुनुहुन्छ बाबाले। त्यो सानो सानो झारको टुक्राहरू रहेछ, त्यो टुक्राहरू पनि पुरै निकालेर फाल्नुपर्ने हुन्छ है। ओके, अहिले भेट्नेछौँ है, भेट्नेछौँ अहिले जाने बेलामा, घरतिर जाने बेलामा भेट्नेछौँ। ल साथीहरू, लाग्यो है घरतिर। बाबाले चाहिँ म एक्लै गर्छु, म भ्याउँछु अब, त घर जा भन्नुभयो। सो म चाहिँ घरतिर जाँदैछु अब। पुरै मकै बारी बारी जानुपर्छ घरमा पनि यार, जताततै मकै मकै छ खेतमा, गाह्रो छ। आया साह्रै गर्मी, सर्दीमा साह्रै गर्मी भयो है। तपाईँहरू घरतिर कतिको गर्मी छ, कतिको महसुस गर्नुभएको गर्मीको, यसो कमेन्ट गरिदिनु ल। ए राम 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 राम, मेरी आमा हो गर्मी। हट, छिटो छिटो घर गएर अब शीतलमा बस्नुपर्ने हुन्छ है। अनि खोप चाहिँ उतै छोडेँ, पछि काम लाग्छ नि त, आखिर यतै ल्याउनु पर्ने हो त्यसलाई होइन। धान रोप्ने बेलामा कोदालो मात्र लिएर आउँछु। कोदालो छोडेको भए त माको कुन चाहिँले म टाप हान्छु भनेर सोचिरह होला। इस ख्यासियो, सम्झिने हो त्यो त। हाया हाय, यति गर्मी त छैन यार, हेप्याक हेप्याक भयो म त। पानी पनि प्यास लाग्यो, ठुक पनि च्याप च्याप भयो। अनि लेची पनि तपाईँहरूलाई देखाउँदा देखाउँदा सकियो यार लेची पनि है। हेर्नु त यी भन्टाङ भन्टिङ मात्र छ सानो बुटामा, यस्तो ठुलो बुटामा पनि सकियो। म चाहिँ घर आइपुगेँ अब। ए टोइलेट, तपाईँहरूलाई मैले हाम्रो टोइलेट पुरै फिनिसिङ भएको चाहिँ देखाउन सकेको थिएन, भ्याएको थिएन है। यस्तो भयो है, यो चाहिँ बाथरुम अनि यो टोइलेट भइहाल्यो। यस्तो जुले ल टाइगर यहाँ छ। फाइनल्ली अबि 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 जुली ठुने राखेको केन, ठुने राखेको तिमीलाई बल्ल आइस कोचिङ भयो। आइज आऊ जुली, जुली र माछा यसलाई ठुनेर राखेको नि त, हामी बित्तिकै निस्किन्छ। त्यो हेर त्यहाँ। पसिनाको धारो चुइया। हे बरे बरे बरे, हेर्न यो बिस्तारामा अबि तल जा। छ लाइन पनि रहेनछ, लाइन पनि गएछ। ल त्यहाँ हो कि तिमी बस्ने त, कहाँ बिस्तारामा गएको र? तिमी बस्ने त यहाँ हो के अरे, हो त्यहाँ कुर्सीमा। ल साथीहरू, पसिना निकै बगेछ, अब चाहिँ नुहाउनु पर्ने हुन्छ। आजको दिन यस्तै भयो, अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ। फेरि के त अर्कोचोटि भेट्नेछौँ माया। अनि आजको धानको बिउ राखाइ कस्तो भयो, कस्तो लाग्यो कमेन्ट गर्नु ल। ओके, सुरुदेखि लास्टसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you all है। Okay, thank you for watching. तँ हान्छु कि म लट्टु।